सिक्किमको राजनीतिमा मेरो यात्रा भलै नै भर्खरै सुरु गरे तापनि, तर मैले यो सिक्किमको राजनीतिमा नजिकमा आएर बसेर काम गर्ने मौका पाएको कारणले गर्दा चासो अझै बढ्दै गएको छ। किनकि जस्तो सिक्किममा अहिले सिक्किम राजनीति एउटा दिशातर्फ जाँदैछ, त्यो दिशातर्फ जाँदै गर्दाखेरि जस्तो प्रकारको सिक्किमको अहिले अवस्था छ कि कसैले पनि आफ्नो कुराहरू, कसैले आफ्नो विचारहरू, कसैले आफ्नो चाहेको प्रतिनिधिहरू चुनेर सरकारको अगाडि जान नसक्ने एउटा माहौलमा आज हामी एउटा विपक्षी पार्टीको रूपमा हामीहरू अगाडि आएर यो सिक्किमको पोलिटिक्सलाई बुझ्ने मौका हामीले धेरै पाइरहेका छौँ। र आज त्यसै सन्दर्भमा म एउटा तपाईँहरूसँग एउटा छोटो मेरो आफ्नो विचार साझा गर्न मन परेर म तपाईँहरूलाई मेरो कुराहरू राख्न चाहन्छु। मेरो कुरा सुरु गर्नुभन्दा अगाडि म मेरो छिमेकी राज्य दार्जिलिङ कालिम्पोङको सानो उहाँहरूको प्रति म सानो मेरो आफ्नो विचार, धारणा राख्न चाहन्छु कि दार्जिलिङ कालिम्पोङको जस्तो प्रकारको समाज छ, जस्तो प्रकारको समाजले आफ्नो हरेक कुरामा उहाँहरूले खुलेर आफ्नो कुराहरू राख्छन्, विरोध गर्छ है, र त्यो विरोध गरेको अनुसारमा कता न कता उहाँहरूले न्याय पाइ पनि रहेको छ। साथसाथै उहाँहरूले जुन चाहिँ गर्ने परिश्रम छ, त्यो परिश्रम देखेर हामीले उहाँकोबाट धेरै कुरा हामीले पनि सिक्नुपर्नेछ भन्ने मलाई लाग्छ। किनकि उहाँहरूको जुन चाहिँ जेनेरेसनले एउटा त्यो तपाईँको एउटा प्याटर्नमा उहाँहरू चलिआइरहेको छ, जुन प्याटर्नले अहिलेको यो भावी पिँढीहरूलाई पनि त्यो प्याटर्नले छोएकोले गर्दाखेरि उहाँहरू आफै आफैमा सक्षम छ, आफै आफैमा उहाँहरूले आफ्नो केही जीविका चलाएर उहाँहरूले आफै इन्डिपेन्डेन्टली उहाँहरू आफ्नो जीविका जीवन चलाइरहेको छ। किनकि त्यस ताकको जुन चाहिँ दार्जिलिङ कालिम्पोङको पुर्खाहरू थियो, बाजे बोजू थियो, त्यो टाइमदेखि नै उहाँहरूले दुःख गरेर आइरहेको कारणले गर्दाखेरि बाजे बोजूपछि बाउ आमा, बाउ आमापछि छोराछोरीको पालो आउँदाखेरि पनि त्यही प्याटर्नमा भएकोले गर्दा उहाँहरू एकदमै मेहनती छ। एकदमै उहाँहरूले त्यो मेहनतलाई आफ्नो कार्यमा उतारेर उहाँहरू सक्सेसफुल पनि भएको छ भने उहाँहरूको त्यो चिज, त्यो उहाँहरूले गरेको त्यो परिश्रमदेखि म एकदमै प्रभावित छु। म एकदमै लोभ लाग्छ म उहाँहरूको त्यो समाज देख्दाखेरि। त्यही केही किलोमिटर अगाडि हाम्रो सिक्किम छ, जुन सिक्किममा हाम्रो सामाजिक प्याटर्न यस्तो प्रकारले हाम्रो पहिलेको राजनेताहरूले यस्तो प्याटर्न सेट गरिदिएको छ कि अहिलेको सिक्किम हामी एकदमै ह्यान्डिक्याप, एकदमै हामी लाचार सिक्किम छौँ। किन भन्दा त्यो समयदेखि नै हाम्रो राजनेताहरूले जस्तो प्रकारले यति साह्रो कमजोर बनाइदियो, यति साह्रो आशे बनाइदियो है कि हामी त्यो राजनेताहरूसँगै डिपेन्डेन्ट हुनुपर्ने भन्ने एउटा यस्तो स्थिति पैदा गरिदियो कि त्यो प्याटर्नले अहिलेसम्मको सिक्किमलाई पनि त्यो प्याटर्नले एकदमै नोक्सान पुर्याइरहेको छ भन्ने मलाई लाग्छ क्या। जस्तो प्रकारले हेर्नुहोस्, स्कुलमा नानीहरू पढाउनु पऱ्यो भने खाता किताब फ्री, होइन, books free, uniform free, lunch free, mid day, होइन, मिड डे मिल। सो त्यो चिजले के गर्छ भने नानीहरू पढाउनु पाइरहेको छ, नानीहरूले पाउनु पर्ने त्यो युनिफर्म, खाता किताबहरू पनि फ्रीमा पाइरहेको छ र प्यारेन्ट्सलाई त्यस्तो दुःख गर्ने जरुरतै परेन नि त। किनकि सरकारले घरमा बिहान बेलुका खाने चामल पनि त तपाईँको फ्रीमा बाँडिरहेको थियो त्यो समयमा। भनेपछि मान्छेले दुःख गर्ने केही जरुरतै परेन नि त, सब कुछ त आइरहेको छ, होइन? त्यसो गर्दाखेरि अहिलेसम्मको हाम्रो यो जुन चाहिँ सिक्किमको यात्रा छ, यो जुन चाहिँ यो प्याटर्नमा चलिआएको छ, हामी एकदमै अब के भन्छ, यो एकदमै डिपेन्डेन्ट भएको छौँ नि।
हो, अलिकति सजिलो तरिकाले हामीहरू अलिकति काम गरेर जाने है। तपाईँको अलिकति कम्फर्ट जोनदेखि हामी बाहिर नै ननिस्किने समाज हाम्रो समाज तयार भएको छ क्या। र मैले हाम्रो समाजलाई दोष पनि दिएको होइन, र जुन चाहिँ अहिलेको भावी पिँढी छ त्यसलाई मैले क्वेसन पनि गरेको होइन। तर हाम्रो राजनीतिक यात्रा जस्तो प्रकारले सुरु भयो, त्यो राजनीतिक यात्रादेखि नै कता न कता हामीलाई यो सरकारमा यो जुन चाहिँ हामीहरू यो स्टेजमा यो प्याटर्नमा पढ्यौँ, त्यो प्याटर्नले कता न कतै हाम्रो अहिलेको जेनेरेसन, जुन चाहिँ अहिले हामीले नयाँ सिक्किम र राम्रो सिक्किम हामीले एउटा चाहना गर्दैछौँ नि, कता न कता यो प्याटर्नले छोएको छ कि जस्तो भन्ने मलाई आभास हुन्छ, होइन? कि मान्छेहरूले भन्छ नि, अब सिक्किमको राजनीति, सिक्किमको परिभाषा बदलिनु अघि हाम्रो मान्छेहरू नै अलिकति बदलिनुपर्छ, मान्छेहरू नै अगाडि आउनुपर्छ भन्ने सबैको धारणा छ नि। तर पनि हामी मान्छे अगाडि आउनु सक्दैन। किन भन्दाखेरि हामी त्यही प्याटर्नमा छौँ, होइन? त्यही प्याटर्नमा छौँ क्या। सो त्यसले गर्दाखेरि हामीले कसैलाई विरोध गर्नुभन्दा अगाडि पनि त्यो पावरमा पुगेको मान्छेहरूकोबाट केही हामीले पाउँछु कि, केही आशा छ, उहाँहरूले आशा देखाएको अनुसारमा हामी त्यही आशामै भुलिरहेछौँ क्या। त्यसो गर्दाखेरि एकदमै मेरो समाज त्यसरी बिग्रेको देख्दा, समाज मेरो त्यसरी त्यो उकुस मुकुस भएको, सफोकेसन भएको समाज त्यसरी बाहिर निस्केर आउनु नपाएर छटपटाइरहेको देख्दा मलाई एकदमै भित्रबाट तपाईँको एकदमै नराम्रो लागेर आउँछ क्या। सो अब यो सब चिज, यो प्याटर्न चेन्ज गर्नुको लागि अब हामीले गर्नु के पर्छ भन्दाखेरि हामीले पक्का एउटा सिक्किममा नयाँ व्यवस्था, नयाँ एउटा राम्रो दिशा दिने एउटा हामीले लिडरसिप हामीले एकदमै ल्याउनु जरुरी छ, आवश्यक छ कि ताकि भोलिको दिनमा त्यो लिडरसिपले चाहिँ यो प्याटर्नलाई तोडेर नयाँ तपाईँको एउटा समाज तयार गरोस् क्या, ताकि चाहिँ हामी मागी खाने होइन, हामी गरी खाने समाज बनाऊँ भनेर त्यो कल्पना म देख्छु क्या। र त्यो कल्पनामा आज हाम्रो पार्टी एकदमै यो विषयमा काम गरिरहेको छ, होइन? र म यो सिक्किमे समाजलाई पनि म यही सन्देश दिन चाहन्छु कि अब हामी कति दिनसम्म हामी आश गरेर कसैले दिन्छ होला, कसैले गरिदिन्छ होला भन्ने आशमा कति दिनसम्म बस्ने? अब हामीले पनि केही न केही हाम्रो स्टेप हामीले लिनै पर्छ भन्ने यो कुरामा तपाईँहरूलाई म मेरो आफ्नो कुरा राख्दै अबको भोलिको सिक्किमलाई हामीले नयाँ दिशामा, राम्रो दिशामा लानुको लागि तपाईँ हामीले नै अब कदम साल्नै पर्छ। अब हामीहरू सहीलाई सही, गलतलाई गलत हामीले भन्नै पर्छ भन्ने म मेरो आफ्नो धारणा तपाईँहरूसँग यसरी साझा गरिरहेको छु। र मलाई लाग्छ तपाईँहरूकोमा पनि त्यो जनचेतना छ, तर पनि तपाईँहरू केही कारणवश तपाईँहरू त्यो आफ्नो मनको कुरा तपाईँहरू यसरी खुलेर आएर राख्नु सक्नुभएको छैन। तर पनि हामीले कुनै न कुनै दिन यो आवाज उठाउनै पर्छ, आवाजलाई अगाडि राख्नै पर्छ, ताकि भोलिको हाम्रो सिक्किमको भविष्य, हाम्रो सिक्किमको आउने भावी पिँढीहरूको लागि एउटा राम्रो सिक्किम बनाइराख्नुपर्छ भन्ने समय अब आइसकेको छ। बेसी ढिलो नगरौँ, होइन? सो त्यस कारणले गर्दा तपाईँहरूलाई म यही आह्वान गर्न चाहन्छु कि तपाईँ हाम्रै पार्टीमा आएर संलग्न हुनुपर्छ भन्ने म तपाईँहरूलाई भन्न चाहदिनँ, तर तपाईँहरूको पक्षबाट सही के हुँदैछ, गलत के हुँदैछ भन्ने तपाईँहरूकोबाट पनि केही ठोस कदमहरू हाम्रो समाजको लागि, हाम्रो सिक्किमको लागि तपाईँहरूले राखिदिनुहोस्, राख्नै पर्छ भन्ने म तपाईँहरूमा यो सन्देश दिँदै र मेरो आजको यो विषयलाई यो गम्भीर रूपमा तपाईँहरूले पनि हेरिदिनुहुन्छ होला भनेर आशा राख्दै र आजको यो मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।